माननीय सदस्यहरू, प्रदेश सभाको पाँचौं तथा हिउँदे अधिवेशनको 19औं बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, सर्वप्रथम प्रदेश नम्बर 1 को प्रदेश सभा नियमावली 2074 को नियम 42 बमोजिम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने प्रत्येक माननीय सदस्यहरूको लागि 3 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो भनाइ राख्नुहुनेछ। सर्वप्रथम माननीय राजन राई, त्यसपछि माननीय विष्णु तुम्बाहाम्फे।
माननीय सभामुख महोदय, आज मैले आफ्नो नजरमा महत्त्वपूर्ण ठानेका दुई विषयहरू यो गरिमामय संसदमा राख्न चाहन्छु। यसो भएको हुनाले समय एकाध मिनेट तलमाथि भयो भने म शिष्टतापूर्वक माननीय सभामुख महोदयलाई त्यो अवसर उपलब्ध गराइदिनुहुनेछ भन्ने विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। माननीय सभामुख महोदय, यो विश्वव्यापी आतङ्कको रूपमा सृजना भएको कोरोना भाइरस चीनमा महामारीको रूपमा सिद्धियो, अब सहज जीवन प्रारम्भ भएको छ भन्ने सञ्चार माध्यमहरूले उल्लेख गरेको छ। यसले विश्वव्यापी रूपमा अलिकति भरोसा दिलाएको छ, विश्वका जनताहरू उत्साहित भएका छन्। तर यही समय हाराहारी सङ्घीय सरकारका माननीय स्वास्थ्य मन्त्रीले कोरोना भाइरस उपचार सरकारले गर्ने, तर शङ्का लागेमा क्वारेन्टाइनमा चाहिँ लाग्ने बिरामी आफै बस्नुपर्छ भन्ने भनाइले हामीलाई छोएको छ, समग्र नेपाली जनतालाई चिन्तित बनाएको छ। म आग्रह गर्न चाहन्छु सरकारलाई, नेपाली जनधनको सुरक्षा मूलभूत रूपमा सरकारको हो। म सम्झन चाहन्छु यति बेला सम्माननीय प्रधानमन्त्री केपी ओलीका सपनाहरूले आकार लिइरहेको छ। हामीले रेलका कामहरू गरिरहेका छौँ, उत्तरतिरबाट डिपिआरको काम भइरहेको छ भने दक्षिण भारतबाट जयनगर जनकपुरका लागि रेल खरिदको काम भएको छ। तर म सोध्न चाहन्छु, यो संसदमा सोध्न चाहन्छु, यदि नेपाली जनताको जिउमा तलबित्तल पर्यो भने त्यो रेल कसले चढिदिन्छ? त्यो पानी जहाज कसले चलाउँछ? यसो भएको उनीहरूले सरकारको मूलभूत दायित्व के हो भने यो बेला सामान्यतः आतङ्कमा रहेको नेपाली जनजीवनलाई सुरक्षा गर्नको निम्ति सरकारको दायित्व हो र त्यो दायित्व सरकारले भुल्नुहुन्न भन्ने यो फोरमबाट, यो रोस्टमबाट म जोरदार रूपमा अपिल गर्न चाहन्छु। र मैले सुनेको छु प्रदेश सरकारले यो बीच कोरोना भाइरसको विरुद्ध एउटा युद्धको तयारी गरेको छ। मैले एउटा न्युज पोर्टलमा सुने, पढेँ, तर सरकारको आधिकारिक धारणा सुन्न पाएको छैन। सम्भवतः यो बीचमा केही समय संसद स्थगित भएको हुनाले सरकारले त्यो हामीलाई बताउन पाएको छैन। म आशा गर्छु छिटै सरकारले यो संसदलाई पनि त्यो कुरा।
माननीय सदस्यज्यू, समय सकिएको ध्यान आकर्षण गराउँछु।
धन्यवाद।
माननीय विष्णु तुम्बाहाम्फे।
सभामुख महोदय, लाली गुराँसको राजधानी तेह्रथुम तिनजुरे मिल्के भनेर हामी सबैलाई अवगतै छ। त्यहाँ 28 प्रजातिका लाली गुराँस लगायत जैविक विविधता रहेको छ, त्यसको संरक्षण गर्नुपर्ने हो। तर कोशी कोरिडोर 220 केभिए प्रसारण लाइन विस्तारले तिनजुरे मिल्के जलजले खण्डको 10,000 लाली गुराँस कटान गरी सबै जैविक विविधता नष्ट गर्न लागिरहेको अवस्था छ। सभामुख महोदय, प्रसारण लाइन विस्तार गर्ने ठेकेदारले आइइई प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदनको बारेमा स्थानीय सरकार, स्थानीयवासी, वन समूह, खानेपानी समूह जस्ता सरकारवालाहरूसँग सार्वजनिक नगरी, समन्वय समेत नगरी एकलौटी छापामार शैलीमा उक्त वन क्षेत्रमा डोजर चलाएर बाटो बनाउने गरेको छ। आइइई प्रारम्भिक प्रतिवेदन प्रारम्भिक वातावरणीय परीक्षण अनुसार वन, धाप, सिम, पानी मुहान, पोखरी भएको क्षेत्रमा डोजर चलाउनु हुँदैन। तर यस्तै जैविक विविधता भएको ठाउँबाट प्रसारण लाइन विस्तार गरिँदैछ। यसरी आयोजनाले विकासको नाममा वन विनाश हुँदा बसन्तपुर खानेपानी, लसुने खानेपानी, देउराली खानेपानी लगायतका 17वटा खानेपानीका मुहानहरू सुक्ने निश्चित छ। पाँच पोखरी, पातले पोखरी लगायतका 6वटा पोखरी र रातो पानी धाप, हिउँदे धाप लगायतका 4वटा धाप र 5वटा सिमहरू सुक्खाग्रस्त हुनेछ। कोशी कोरिडोर 220 केभिए योजनालाई सम्पन्न गरी प्रसारण गर्नै पर्ने हुन्छ। तर त्यसको साथै तिनजुरे क्षेत्रको केही टावरहरू वा प्रसारण मार्ग समेत परिवर्तन गर्नुपर्ने हुन्छ। यदि मार्ग तिनजुरे क्षेत्रको केही टावरहरू वा प्रसारण मार्ग समेत परिवर्तन गर्नुपर्ने र यदि मार्ग परिवर्तन गरिएन भने सिङ्गो तिनजुरे मिल्के जलजले क्षेत्रकै जैविक विविधता र पर्यटन नै नष्ट हुनेछ र सिङ्गो मानव बस्ती नै उजाडिने र मानव सभ्यतामाथि गम्भीर सङ्कट उत्पन्न हुनेछ। सभामुख महोदय, ठुला आयोजनाहरू सञ्चालन गर्दा सङ्घ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य र सहकारिता लागू गर्नको लागि, आइएलओ अभिसन्धि लागू गर्नको लागि, आइइई प्रतिवेदन सार्वजनिक गर्नको लागि, वन क्षेत्रमा डोजर आतङ्क बन्द गर्नको लागि र जैविक विविधताको संरक्षण गरी मानव सभ्यता बनाउनको लागि सरकारले तुरन्त अनुगमन तथा आवश्यक पहल कदमी गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, नेकपा संसदीय दलको तर्फबाट विशेष समय माग भएको छ। माननीय सदस्यहरू, अब म विशेष समयमा बोल्नको लागि नेकपा संसदीय दलका तर्फबाट माननीय गोपाल चन्द्र बुढाथोकीलाई समय प्रदान गर्दछु।
सभामुख महोदय, प्रसङ्ग उही कोरोना भाइरसको छ। विश्वव्यापी रूपमा आम मान्छेहरूलाई आतङ्कित बनाइरहेको, त्रसित बनाइरहेको कोरोना भाइरस आजसम्म नेपालमा प्रमाणित भएको छैन। यस अर्थमा हामी अहिलेसम्म भाग्यमानी नै छौँ भनेर हामीले भन्नुपर्ने हुन्छ। कोरोना भाइरस नेपालमा सङ्क्रमित भयो भने नेपालको स्वास्थ्य क्षेत्रको हाम्रो विकासले, हाम्रो क्षमताले, हाम्रा उपकरणहरूले, हाम्रो जनशक्तिले त्यसलाई थेग्न सक्छ कि सक्दैन भन्ने कुराको आम चासो छ। त्रसित मानसिकतामा नेपाली जनताहरू अहिले बस्नु परेको अवस्था छ। त्यसलाई रोकथाम गर्नका निमित्त हामीले पहिलो चरणमा सचेतनता अपनाउनु पर्ने, सचेतनता अपनाउनका निमित्त जागरण कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने र त्यसका निमित्त अन्य मुलुकहरूबाट सङ्क्रमित पर्यटकहरू, मान्छेहरू नेपाल प्रवेश गर्न सक्छन् भन्ने सचेतनता अपनाउनका निमित्त बोर्डरहरूमा हामीले अपनाउनु पर्ने सतर्कता हामीले अपनाइरहेको छैन जस्तो मलाई लागेको छ। पूर्वी नाका काँकरबेटा, जहाँ विभिन्न कामले विभिन्न सन्दर्भमा दैनिक 12-15 हजार मान्छेको ओहोरदोहोर हुन्छ। बिहान 6 बजे बोर्डर खुल्छ, राति 10 बजे बन्द हुन्छ। जम्मा 16 घन्टाको समयमा दुईजना मान्छे थर्मल गन लिएर ज्वरो नाप्न राखिएको छ। यत्रतत्र ठाउँबाट मान्छेहरू प्रवेश गरेका छन्। मान्छेहरूलाई थर्मल गनबाट ज्वरो नाप्नुपर्छ, सचेतनता अपनाउनुपर्छ भन्ने सचेतनताको कार्यक्रम हामीले कतै गर्न सकिरहेका छैनौँ। आवश्यक जनशक्ति पनि हामी कहाँ छैन। दुईजना मान्छेले थर्मल गन लिएर, त्यो पनि डराउँदै अलि परबाट यसरी त्रसित मानसिकतामा ती दुईजना स्वास्थ्यकर्मीहरूले दिनमा 15,000 भन्दा बढीको सङ्ख्यामा मान्छेहरूलाई चेक गर्ने कति सम्भव छ? दक्ष जनशक्ति छैन, जनशक्तिको अभाव छ, त्यसको व्यवस्थापनको जनशक्तिको अभाव छ। अहिले त्यहाँ निर्माण कार्य धमाधम भइरहेको छ, मानिसहरू चारतर्फीबाट छिरिरहेका छन्, पर्यटन कार्यालय एकातिर छ, क्वारेन्टाइन अर्कातिर छ, उनीहरूलाई लाइन लगाएर चेक जाँच गर्नका निमित्त पनि भइरहेको प्रहरीको जनशक्तिले पनि नभ्याउने स्थिति छ। थप सुरक्षाकर्मी, थप जनशक्ति त्यहाँ व्यवस्थापन गर्न अत्यन्तै जरुरी भएको कुरा म यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। स्वास्थ्यकर्मीहरू दुईजना मान्छेहरू 6 बजेबाट बोर्डर खुल्छ, 10 बजे स्वास्थ्यकर्मीहरू आउनुहुन्छ। दुईजना मान्छेहरूले कति बजेसम्म काम गर्ने हो? त्यहाँ आवश्यक जनशक्ति तत्काल आजैबाट व्यवस्था गर्न जरुरी भएको कुरा म यहाँ राख्न चाहन्छु। एम्बुलेन्स छैन। हामी कहाँ प्रयोग भइरहेका स्थानीय अस्पतालहरूले प्रयोग गरिरहेका, स्थानीय क्लिनिकहरूले या प्रतिष्ठानहरूले प्रयोग गरिरहेका एम्बुलेन्सको स्तर त हामीलाई थाहा छैन। त्यो स्तरको एम्बुलेन्स पनि त्यहाँ स्ट्यान्ड बाई छैन। त्यसको व्यवस्था कसले गर्ने? सङ्क्रमित मान्छे त्यहाँ अथवा 104 भन्दा माथिको ज्वरो आएको मान्छे त्यहाँ फेला पर्यो, त्यो मान्छेलाई कहाँ लैजाने, कसले कहाँ पुर्याउने भन्ने बारेमा पनि अन्यलको स्थिति छ। कुनै निकाय जवाबदेही छैन, कोही जवाबदेही लिनेवाला छैनन्, स्वास्थ्य कार्यालय जवाबदेही लिनेवाला छैन, नगरपालिका हामीसँग बजेट छैन भन्छ। यो स्थितिको अन्यलको अवस्थामा एउटा चाहिँ एम्बुलेन्स पनि बोर्डरमा हामीले राख्न सकेको स्थिति छैन। आइसोलेसन वार्डको व्यवस्था छैन, घोपा आउनुपर्ने, काँकरभिट्टाबाट धरान आउनुपर्ने परिस्थिति छ। झापामै आइसोलेसन वार्ड भएको एउटा तत्काल व्यवस्थापन गर्न जरुरी छ। जबकि सङ्क्रमित भइहाल्यो भनेदेखि सुरक्षाकर्मी सङ्क्रमितलाई छोडेर जाने स्थिति छ। सङ्क्रमित भागलाई छोडेर उपचार गर्न बसेको स्वास्थ्यकर्मी चाहिँ भाग्ने अवस्था छ, तर्किने अवस्था छ। त्यसो भएको हुनाले गर्दाखेरि आइसोलेसन वार्डसहितको अस्पतालको झापामै तत्काल व्यवस्था व्यवस्थित ढङ्गले गर्न जरुरी भएको कुरा यहाँ राख्न चाहन्छु। हाम्रो अस्पतालको अवस्था कस्तो छ भने अहिले हामी आउँदा आउँदै बाटोमा मान्यज्यूहरूले सुनाउनु भयो एउटा हाम्रो हालत। माननीय पूर्णसिंह राजवंशी ज्वरो आएर एउटा हस्पिटलमा जानुभयो। हस्पिटलमा गएर ज्वरो जाँच गरिसकेपछि तपाईँलाई यो कोरोना भाइरस हो, यो तपाईँलाई हामी यहाँ एडमिट गर्दैनौँ, तपाईँ धरान जानुहोस् भनियो। गिने चुनेको नाम चलेको हस्पिटलले उहाँलाई लिनै मानेन। उहाँ फर्केर अर्को हस्पिटल जानुभयो। अर्को हस्पिटलमा पुगेर जाँच गराउँदाखेरि ज्वरो अन्य कारणले आएको रहेछ, उहाँको अहिले उपचार भइरहेको छ। यो अवस्था छ। ज्वरो आएको मान्छे पनि अब हस्पिटल जान नसक्ने अवस्थामा छ, त्रसित मानसिकतामा हस्पिटलै छ। एउटा माननीय झापाकै हस्पिटलमा नाम चलेको हस्पिटलमा जाँदाखेरि उहाँलाई एडमिसन नलिने अवस्था छ। यो त्रसित मानसिकताबाट कोरोनाले हामीलाई चाहिँ पीडा दिइरहेको अवस्थामा सरकारले यो बारेमा तत्काल बोर्डरहरूमा मैले अघि उल्लेख गरेका समस्याहरू समाधान गर्नका निमित्त सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। त्यसरी नै नेपालको स्वास्थ्य बिमाको सन्दर्भमा स्वास्थ्य बिमा गर्नु तेस्रो चौथो दर्जाको नागरिक हुनु हो भन्ने ढङ्गको बुझाइ अब हुन थालेको छ। बिमितहरूले उपचारका निमित्त हस्पिटल पुग्दा उनीहरूलाई राम्रो व्यवहार गरिँदैन, उनीहरूलाई दुर्व्यवहार गरिन्छ, अपहेलित गरिन्छ, दूर दूर गरिन्छ। आवश्यक औषधिहरू पनि त्यहाँ नपाइने कुरा भनिन्छ र यो बिमा गरेको बिमारी म बिमित हुँ, मैले बिमा गरेको छु भनेर लिएर जानु भनेको चाहिँ एकदम तल्लो दर्जाको नागरिक हुँ, अपमानित हुँ भन्ने ढङ्गबाट बुझाइ छ। यसको अनुगमन गरियोस्। बिमा गर्ने काम किन घट्दैछ? गाउँका जनता, सोझा जनताहरू, गरिब जनताहरू, बुढाबुढीहरू जसले बजारको बारेमा बुझ्दैनन्, अस्पतालको बारेमा बुझ्दैनन्, सोर्स छैन, उनीहरू अस्पतालमा गएर अपहेलित भएर फर्कनु पर्ने अवस्था छ। त्यस कारणबाट बिमा गरिएका बिमारीहरूको उपचारमा अस्पतालहरूले, सम्बन्धित अस्पतालहरूले, अनुमति लिएका अस्पतालहरूले कुन भूमिका निर्वाह गरिरहेका छन्, सेवा कसरी प्रवाह भइरहेको छ भन्ने बारेमा अलि गम्भीरतापूर्वक अनुगमन गरियोस् र नियमन गरियोस् भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। त्यसरी नै नेपाल सरकारले किडनीमा समस्या आएका बिरामीहरूलाई डाक्टरले उपचारका नाममा यो के भन्छ किडनीको उपचारका निमित्त डायलिसिस गर्नका निमित्त अनुमति लिएका दिएका अस्पतालहरूमा ठुलो भिड छ। निश्चित मान्छेहरू मात्रै त्यहाँ उपचारमा संलग्न छन्। ठुलो सङ्ख्या बाहिर फाइल लिएर भौतारिएको छ। सरकारले दिने भनेर घोषणा गरेको छ, गोजीमा पैसा छैन, सोर्स नभएकाहरूले त्यहाँ आफ्नो नाम लेखाउन पाएका छैनन्। थुप्रो सङ्ख्यामा बाहिर मान्छेहरू भौतारिएका छन्। झापामा मेची अञ्चल अस्पताल, अर्को दुईटा प्राइभेट हस्पिटलले, मेची अस्पताल भन्छ होला अहिले अञ्चल भन्दैन, अरू दुईवटा प्राइभेट अस्पतालले त्यो अनुमति लिएका छन्। उनीहरूको निश्चित समय छ। मेची अस्पतालमा बिहान 10 बजेबाट राति 8 बजीसम्म पनि सेवा प्रवाह गरिरहेका छन्। एउटा मेसिनले 4 देखि 6 घन्टा लाग्छ एकजना मान्छेको डायलिसिस गर्नका निमित्त। जब 5वटा मेसिनमा एउटा मेसिन बिग्रिएको महिनौ भइसक्यो, 4वटा मेसिन छ, 4वटा मेसिनमा पनि आवश्यक जनशक्तिको अभावमा पनि कतिपय बेला त्यो मेसिनलाई कन्टिन्यू सञ्चालन गर्न नसकिएको कारणबाट पनि समस्या उत्पन्न भएको छ। दुईवटा प्राइभेट हस्पिटलहरूमा पनि त्यत्तिकै मान्छेको लाम छ। उनीहरूले 10 बजेभन्दा 4 बजीसम्म मात्रै सेवा प्रवाह गरिरहेको, त्योभन्दा बाहेकको समयमा थप शुल्कसहितको सेवा प्रवाह गरिरहेको समस्याले गर्दाखेरि डायलिसिस गर्नुपर्ने पीडित बिरामीहरू भौतारिरहेको अवस्था छ। राज्यलाई, प्रशासनलाई, सम्बन्धित अस्पताल प्रशासनलाई सरापेर हिँडिरहेका छन्। नेता कहाँ दगुरिरहेका छन्, नगरपालिका दगुरिरहेका छन्, कहाँ भन्दा हुन्छ र सोच लाग्छ भनेर चाहिँ फाइल बोकेर बिरामीहरू कुदिरहेको अवस्था छ। यो दयनीय अवस्था कि राज्यले यो बन्द गरोस्, होइन भने आवश्यक बिरामीहरूले सबैले सेवा पाउने गरीको उपकरणहरूको व्यवस्था गरियोस्, दक्ष जनशक्तिको व्यवस्था गरियोस्, त्यही अनुरूपको सञ्चालन व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा सभामुखज्यू मार्फत सरकारमा अनुरोध गर्न चाहन्छु। त्यसरी नै मेची अस्पताल
माननीय सदस्यज्यू छोट्याउनुहोस्।
प्रादेशिक अस्पतालको रूपमा हामीले घोषणा गरेका छौँ। प्रादेशिक अस्पतालको रूपमा सञ्चालन गर्ने घोषणा गरेको पनि वर्ष दिन बितिसक्यो, त्यसले कुनै रूप फेर्न सकेको छैन, जस्ताको तस्तै छ। त्यसको स्तर वृद्धि गरियोस्। प्रादेशिक अस्पतालको रूपमा त्यसलाई सञ्चालन गर्ने हो भने प्रदेशले सञ्चालन गरेको अस्पतालको रूपमा त्यसलाई कसरी सञ्चालन गर्नुपर्छ भनेर विमर्श गरेर चाहिँ सो अस्पताललाई सञ्चालन गर्ने गरी सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। जम्मा विशेषज्ञ डाक्टरहरूको त्यहाँ सङ्ख्या 12 जना मात्रै अहिले छ। 10 जना डाक्टरको दरबन्दी खाली भएको लामो समय भयो। दरबन्दी अभावमा होइन कि डाक्टरहरूको अभावमा, दरबन्दीमा नियुक्तिको अभावमा सेवा प्रवाह गर्न सकिरहेको छैन भन्ने कुरा अस्पताल प्रशासनले भनेको छ। मैले यी स्वास्थ्यसँग सम्बन्धित विषयहरूको ध्यान आकर्षण गराएँ। सभामुखज्यू मार्फत समय उपलब्ध गराइदिनु भयो। हार्दिक आभारसहित म आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
माननीय सदस्यहरू, प्रदेश सभाको पाँचौं तथा हिउँदे अधिवेशनको पहिलो बैठकदेखि 18औं बैठकसम्म शून्य समयमा माननीय सदस्यहरूले उठाउनुभएका आर्थिक मामिला तथा योजना मन्त्रालयसँग सम्बन्धित प्रश्न तथा जिज्ञासाको जवाफ दिन आर्थिक मामिला तथा योजना मन्त्री माननीय इन्द्रबहादुर आङ्बोलाई समय दिन्छु।
माननीय सभामुख महोदय, खास गरेर यस चालु हिउँदे अधिवेशनमा प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयसँग सम्बन्धित विषयहरू र समग्र बजेट कार्यान्वयनसँग सम्बन्धित विषयमा माननीय प्रदेश सभा सदस्यज्यूहरूबाट जे विषयवस्तुहरू संसदमा उठेको छ, जसको बारेमा म संक्षिप्त रूपमा सरकारको तर्फबाट र मन्त्रालयको तर्फबाट म जवाफ दिन गइराखेको छु। खास गरेर हामीले बजेट तर्जुमा गर्दाखेरि हामीले मूलभूत रूपमा प्रदेश सरकारले त्यो मात्रै एउटा त्यस्तो सरकार हो जसले चाहिँ चालु खर्चभन्दा पुँजीगत खर्च चाहिँ तुलनात्मक रूपबाट बढी बनाएर बजेट प्रस्तुत गरेको थियो। हामी सङ्घीयतामा गइसके पछाडि या त्यहाँभन्दा अगाडि पनि सङ्घीय सरकारको अहिलेसम्मको अधिकांश बजेटहरूमा चालु खर्च अर्थात् चालु बजेटको मात्रा नै बढी थियो र पुँजीगत को प्रतिशत निश्चितै रूपमा कम थियो। र अहिले पछिल्तिर हामीले जब स्थानीय तह गठन गऱ्यौँ, स्थानीय तह गठन गरिसके पछाडि पनि खर्चको प्रकृति हेर्दाखेरि स्थानीय तहको पनि ठुलो हिस्सा चालु खर्चमा नै रहँदै आयो। र यसमा जम्मा जम्मी प्रदेश सरकार गठन भइसकेपछि प्रदेश सरकारले मात्रै हामीले चालुमा भन्दा धेरैभन्दा धेरै हामीले पुँजीगत खर्चमा हामीले बजेट विनियोजन गऱ्यौँ। त्यसमा हामीले यसपल्टको अर्थात् चालु आर्थिक वर्षमा 55.9% हामीले पुँजीगत शीर्षकमा हामीले बजेट विनियोजन गरेका थियौँ र 43.9% जहाँ चाहिँ वित्तीय हस्तान्तरण सहितको चाहिँ हामीले चालु खर्चमा हामीले समावेश गरेका थियौँ र 0.2% चाहिँ हामीले वित्त व्यवस्थापन अर्थात् वित्तीय व्यवस्थापन शीर्षकमा चाहिँ हामीले बजेट छुट्याएका थियौँ। र चालु खर्चको बारेमा विगतमा जुन परम्परागत खालको चालु खर्चलाई नितान्त प्रशासनिक खर्चको रूपमा मात्रै जसरी व्याख्या गरिँदै आएको थियो, तर अहिले खास गरेर सङ्घीयतामा गइसके पछाडि वित्तीय हस्तान्तरणको सम्पूर्ण खर्च अर्थात् वित्तीय हस्तान्तरण अन्तर्गतको सबै बजेट चाहिँ अहिले चालु खर्चमा लेखिन्छ। झन्डै हामीले निर्वाचन क्षेत्र विकास कार्यक्रम र स्थानीय तहले प्राप्त गर्ने तीन प्रकारको अनुदान गर्दाखेरि झन्डै समग्र बजेटको चाहिँ ठुलो हिस्सा चाहिँ हामीले वित्त हस्तान्तरणमा हामी जान्छौँ, त्यो पनि चालु खर्चमै हामीले लेखेका छौँ। निर्वाचन क्षेत्र विकास कार्यक्रम पनि हामीले लेखेका छौँ र पर्यटन, कृषि र सामाजिक मन्त्रालय अन्तर्गत पूर्वाधार निर्माणकै निम्ति छुट्टिएका अनुदान शीर्षकका बजेटहरू पनि हामीले चालु खर्चमा लेख्दाखेरि मैले अघिल्लो बजेट अधिवेशनमा पनि भनेको थिएँ, झन्डै 70% भन्दा माथिल्लो हिस्सा चाहिँ हामी पूर्वाधार निर्माणमा अर्थात् चाहिँ पुँजीगत क्षेत्रमै हामी खर्च गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि सङ्घीयताको एउटा महत्त्वपूर्ण पक्ष भने पनि र हामीले अहिलेसम्म बजेट निर्माणको क्रममा र बजेट चाहिँ विनियोजन गर्दाखेरि हामीले हासिल गरेको अनुभवको हिसाबले हेर्दाखेरि पनि सबैभन्दा बढी पुँजीगत खर्च गर्ने र मूलत रूपमा चाहिँ विकास र पूर्वाधारको क्षेत्रमा काम गर्ने सरकार चाहिँ प्रदेश सरकार नै थियो र प्रदेश सरकार नै हो। यद्यपि हामीले चाहिँ चालु खर्च चाहिँ स्वाभाविक रूपमा हामीले झन्डै झन्डै चाहिँ प्रशासनिक खर्च 25-30% को हाराहारीमा मात्रै खुम्च्याउन सक्नु भनेको चाहिँ एउटा यो सबल पक्ष पनि हो। किनभने हामीलाई सङ्घीय सरकारले जुन ओएनएम कर्मचारीको सङ्गठनात्मक संरचना ओएनएम हामीलाई जुन चाहिँ प्रदान गर्यो र जुन हामीले अहिले सञ्चालन गरिराखेका छौँ, त्यसमा धेरै ठुलो चाहिँ फेरबदल आउँदैन हामीले नयाँ ओएनएम गठन गर्दाखेरि पनि। र हामी सम्भवतः सङ्घीय निजामती ऐन र प्रादेशिक निजामती ऐन आइसके पछाडि हामी त्यतातर्फ पनि जान्छौँ होला। त्यसरी हेर्दाखेरि अहिले हाम्रो चाहिँ चालु खर्चको मात्रा चाहिँ त्यति धेरै बढ्ने देखिँदैन हामीले सावधानीपूर्वक अगाडि बढ्दाखेरि। त्यस कारणले गर्दाखेरि यो एउटा सकारात्मक पक्ष हो। अब एक र दोस्रो कुरा चाहिँ अहिलेसम्म हामी अर्को कुरा के पनि देख्न सक्छौँ भने बजेट छुट्याउने र बजेटहरू विनियोजन गरे तापनि चाहिँ खर्च गर्ने क्षमताको प्रश्न पनि सँगसँगै उठेको छ। र यो कुरा पनि म यहाँ के राख्न चाहन्छु भने यो 2 वर्षको अनुभवबाट के पुष्टि भएको छ भने जनताको नजिकको व्यवस्थापिका कार्यपालिका सहितको अभ्यास गरेको प्रदेश सरकार ले नै खर्च गर्ने क्षमता अरू सरकारभन्दा तुलनात्मक रूपबाट बढिराख्छ। किनभने जहाँबाट चाहिँ मजौला किसिमका जो चाहिँ खास नेपालको अझ ठुलो जनसङ्ख्या र ठुलो चाहिँ यहाँको चाहिँ जनसङ्ख्याको हिस्सा चाहिँ मध्यम वर्गमा छ, मध्यम वर्गको लाईको निम्ति चाहिँ हामीले होस् या समग्रमा हामीले भौतिक पूर्वाधार क्षेत्रमा नै र मध्यम स्तरको विकासको काम नै चाहिँ प्रदेश सरकारको प्राथमिकतामा रहेको हिसाबले र रहने हिसाबले पनि हामीले अहिले चाहिँ हाम्रा विकास योजनाहरू स्वाभाविक रूपमा प्रभावकारी देखिन्छन् र सबैभन्दा बढी र चाहिँ प्रभावकारी हिसाबबाट खर्च पनि प्रदेश सरकारले नै गर्न सक्छ भन्ने कुरा यस बिचमा हामी देख्न सक्छौँ। त्यसो हुँदाखेरि मैले भन्न खोजेको कुरा के छ भने झन्डै अहिले चाहिँ समग्र सरकारको स्थिति हेर्दाखेरि अहिले सबै चाहिँ तिनै तहको सरकारको पछिल्लो चाहिँ हामीले पुँजीगत खर्च र चालु खर्चको अवस्था कस्तो छ सबै त हामीले अध्ययन गर्न पाएका छैनौँ। फागुन मसान्त अर्थात् दोस्रो चौमासिक लगभग सिद्धिसक्दाखेरिको अवस्थामा। तर हामीले चाहिँ खास गरेर सङ्घीय सरकार र प्रदेश सरकारको दुईटाको बारेमा हामी निरन्तर हामीले अध्ययन गरिरहेका छौँ। हेर्दाखेरि चाहिँ हामीले प्रदेश सरकारहरूको खर्च सन्तोषजनक नै रूपमा नै अगाडि बढिराखेको छ र त्यसमा पनि हाम्रो प्रदेशले गर्वका साथ भन्नुपर्छ सबैभन्दा बढी पुँजीगत खर्च हाम्रो प्रदेशले नै गरेको छ। र यसको मतलब चाहिँ स्वाभाविक रूपमा चाहिँ पूर्वाधार निर्माण र विकासको प्रक्रिया चाहिँ अलिकति व्यवस्थित र तुलनात्मक रूपबाट अगाडि हामी नै अगाडि बढिराखेका छौँ भन्ने कुरा यसले देखाउँछ। र अहिले हामीले मोटामोटी चाहिँ समग्र खर्चको स्थिति हेर्दाखेरि झन्डै 28% हाराहारी हामीले अहिले खास गरेर वित्तीय चाहिँ सन्दर्भमा हेर्दाखेरि वित्तीय चाहिँ हिसाबले हेर्दाखेरि झन्डै हामीले चाहिँ 28% हाराहारी हामीले खर्च गरिसकेका छौँ। 28% पुँजीगत खर्च पुगिसकेको छ। त्यसमा भौतिक प्रगतिको हिसाबले हेर्दाखेरि अलिकति हामीले राम्रै छ र अधिकांश चाहिँ हामीले पेमेन्टहरू चाहिँ अब आर्थिक वर्षको अन्तिम अन्तिममा पेमेन्टहरू हुने अर्थात् चाहिँ हाम्रो त्यहाँ त्यो हिसाबले चाहिँ ठेक्कापट्टा व्यवस्थापन भइसकेर त्यो कार्यान्वयनमा जाँदाखेरि चाहिँ आर्थिक वर्षको अन्तिम अन्तिममा मात्रै चाहिँ पेमेन्ट हुने र भौतिक प्रगति अगाडि भए पनि वित्तीय प्रगति पछिल्तिर हुने चाहिँ जुन हाम्रो अहिलेसम्मको चाहिँ बजेट प्रणालीमा जुन एउटा ट्रेन्ड देखिन्छ त्यो हिसाबले हेर्दाखेरि यसलाई सन्तोषजनक खर्चकै रूपमा मान्नुपर्छ। र अहिले चाहिँ हामीले खास गरेर चाहिँ यो खर्चको सन्दर्भमा आउँदाखेरि हामीले स्थानीय तहसँग सम्बन्धित हामीले खर्चलाई हेर्दाखेरि प्रदेश सरकारको हेर्दाखेरि हामीले 135 तहहरूमध्येमा 137 तहहरूमध्येमा 135 तहलाई हामीले समपूरक अनुदान हस्तान्तरण गरेका छौँ र चाहिँ दुईवटा स्थानीय तहले आफ्नो म्याचिङ फन्ड नराखेको कारणले गर्दा उहाँहरूलाई सशर्त अनुदान प्रदान गरिएको छ। र सबैमा चाहिँ अहिले चाहिँ सबै ठेक्कापट्टा व्यवस्थापन भएर काम अगाडि बढिसकेको छ। 135 तहमै त्यो काम अगाडि बढेको छ। समपूरक चाहिँ अनुदानको त्यो रह्यो भने हामीले विशेष अनुदान खास गरेर चाहिँ हामीले अधिकांश सामाजिक विकास मन्त्रालय बजेटमै प्रस्तुत भएका कार्यक्रमहरूमा सामाजिक विकास मन्त्रालय र केही चाहिँ कृषि र चाहिँ पर्यटन मन्त्रालयसँग सम्बन्धित चाहिँ बजेटहरूलाई हामीले खास गरेर चाहिँ विशेष अनुदानमा हामीले स्थानीय तहलाई उपलब्ध गराइसकेका छौँ र जो पनि काम कार्यान्वयनमा अगाडि बढिसकेको छ। र सशर्त अनुदानको सन्दर्भमा हामीलाई अलिकति चाप स्वाभाविक रूपमा सशर्त अनुदानमा थियो। झन्डै 113 स्थानीय तहले सशर्त अनुदान प्राप्त गरेर अहिले त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि छ र बाँकी छुटेका केही स्थानीय तहहरूको पनि उपलब्ध गराउने क्रममा हामी छौँ। र समग्रमा हामीले चाहिँ भौतिक पूर्वाधारतर्फ चाहिँ र चाहिँ समग्र विकासको तर्फ बजेटको झन्डै 47% पुँजीगतको हिसाबले हेर्दा त धेरै ठुलो प्रतिशत हुन जान्छ। समग्र बजेटकै चाहिँ 47% हिस्सा चाहिँ हामीले पूर्वाधारतर्फ हामीले छुट्याएका थियौँ, पूर्वाधारतर्फ निर्माणतर्फ हामीले छुट्याएका छौँ र जसको खास गरेर सडक क्षेत्रको चाहिँ बजेट कार्यान्वयन झन्डै 50%को हाराहारी पुगेछ। यो चाहिँ एउटा उत्साहजनक खर्च नै हो र बाँकी भौतिक पूर्वाधारतर्फको खर्च पनि चाहिँ हामीले सन्तोषजनक ढङ्गबाट नै अगाडि बढेको छ। त्यसो हुँदाखेरि हामीले झन्डै सडकतर्फ हेर्दाखेरि अहिले हामीले 64वटा हाराहारी बहुवर्षीय सडक जो चाहिँ प्रदेश सरकारले नै चाहिँ निर्णय गरेको चाहिँ नीतिगत निर्णय गरेको बहुवर्षीय सडकको काम मोटामोटी सबै आज मैले केही फाइलहरू आज मात्रै स्वीकृत गरे सँगसँगै झन्डै अब केही बाहेक सबै चाहिँ बहुवर्षीय सडकहरू चाहिँ स्वीकृत भइसकेका छन् र अधिकांश ठेक्कापट्टा र निर्माणको प्रक्रियातर्फ अगाडि बढेको छ। र एउटा खुसीको पनि कुरा र चाहिँ हामीले चाहिँ यसलाई निरन्तरता कति दिन सक्छौँ, यसलाई अझ तीव्र गतिमा हामीले चाहिँ यसको गुणस्तरको कुरामा हामी सबैले ध्यान दिन उचित नै हुन्छ र हामी सबैले जोड गर्नुपर्छ। सडक निर्माण पूर्व चाहिँ खास गरेर बहुवर्षीय सडकतर्फ चाहिँ हामीले देशैभरिको चाहिँ इन्जिनियरहरूको भेलामा एउटा निष्कर्ष पनि के निस्किएको छ भने एक नम्बर प्रदेशमै जो सडक निर्माण हुँदैछ देशमै सबैभन्दा तीव्र गतिमा चाहिँ एक नम्बर प्रदेशका बहुवर्षीय सडकहरू चाहिँ निर्माण भएको चाहिँ निष्कर्ष पनि चाहिँ देशैभरिको प्राविधिकहरूले त्यो निकालेका छन्। त्यसो हुँदाखेरि हामीले तीव्र गतिमा सडक निर्माणको काम अगाडि बढेका छौँ। त्यसमा हामीले झन्डै 64वटा सडकहरू चाहिँ अहिले ले चाहिँ बहुवर्षीय स्वीकृत प्राप्त गरिसकेको छ र अधिकांश ठेक्कापट्टा व्यवस्थापनमा गइसकेको छ। अब हामीसँग भएको 87वटा मुख्यमन्त्री ग्रामीण सडकहरूमा पनि अधिकांश केही स्थानीय तहहरूले म्याचिङ फन्डको व्यवस्था गर्न नसक्दाखेरि केही प्राविधिक समस्याको कारणले गर्दा रोकिए तापनि अधिकांश सडकहरू चाहिँ अहिले ठेक्कापट्टाको व्यवस्थापन भएर निर्माणको प्रक्रियामा गइसकेको छ र बाँकी हामीले नियमित वार्षिक कार्यक्रमको रूपमा रहेको झन्डै 182वटा चाहिँ हामीले चाहिँ बाँकी सडक निर्माण चाहिँ हामीले निर्माण कार्य अगाडि बढाइराखेका छौँ। र यो समग्रमा हेर्दाखेरि हामीले यसबाट के चाहिँ हामीले लक्ष्य राखेका छौँ भने झन्डै झन्डै यो अहिलेको स्वीकृत कार्यक्रमहरू चाहिँ पूर्णता हामीले दिइसक्दाखेरि हामीले बहुवर्षीय सडकहरू मार्फत मात्रै झन्डै 784 किलोमिटर नयाँ कालोपत्रे चाहिँ थप्ने हामी यही अवधिमा त्यो प्रक्रिया अनुसार तीव्र गतिमा नै काम भइरहेको छ भने बहुवर्षीय सडक अन्तर्गत नै 176 किलोमिटरभन्दा बढी चाहिँ अल वेदर खालका चाहिँ सडकहरू निर्माण गर्ने र जसको चाहिँ ग्राभेल सडक निर्माण हुने र जसलाई चाहिँ क्रमशः चाहिँ कालोपत्रेतिर लगिने गरी चाहिँ अहिले भइरहेको छ। र नियमित साना खालका चाहिँ मर्मत सम्भार र साना खालका चाहिँ साना खालका कालोपत्रेका कामहरू पनि नियमित, ग्राभेल र कालोपत्रेका कामहरू नियमित भइरहेका छन्। र सङ्घतर्फबाट हस्तान्तरण भएका झन्डै एक दर्जन हाराहारी बहुवर्षीय सडकहरू पनि चाहिँ निर्माणको काममा अगाडि बढिरहेको छ र निर्माणको काममा अगाडि बढिरहेको छ। यसमा अर्को चाहिँ सडक सँगसँगै जोडिएको पुलहरूको सन्दर्भमा पनि हामीले झन्डै एक नम्बर प्रदेशमा बजेट दुईवटा आर्थिक वर्षको बजेटमा तय गरेको झन्डै 134वटा पुलहरू पनि निर्माण कार्य चाहिँ केही चाहिँ निर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ भने केहीले स्वीकृति प्राप्त गरेका छन् र केही ठेक्कापट्टा व्यवस्थापनमा अगाडि बढिसकेको सन्दर्भ छ। त्यसमा 91वटा सडकहरू 91 सडक पुल अहिले निर्माणाधीन छन् र 12वटा सम्झौता 13वटा सम्झौतामा छन् र बाँकी चाहिँ हामीले सम्झौता प्रक्रिया के अरे ठेक्कापट्टाको व्यवस्थापनतर्फ अगाडि बढिरहेको छ भने अहिले झन्डै 114वटा झोलुङ्गे पुलहरू सबै निर्माणाधीनमा छन्। यही आर्थिक वर्षभित्र र अर्को आर्थिक वर्षको प्रारम्भसम्म जाँदाखेरि त्यति झोलुङ्गे पुलहरू पनि निर्माण भएको छ। यो सबै एउटा तीव्र गतिमा नै कार्यान्वयनतर्फ अगाडि बढिरहेको छ र खानेपानी तर्फ पनि अधिकांश खानेपानीहरू सङ्घबाट हस्तान्तरण भएको खानेपानीहरूलाई कार्यान्वयन गर्न हामीलाई निश्चित रूपमा जटिल परेको छ। ठुलो ठुलो आयोजना र चाहिँ साना साना खालका बजेटहरू प्राप्त हुँदाखेरि त्यसलाई कार्यान्वयनमा हामीलाई केही जटिलता परेको छ। त्यसमा पनि प्रदेश सरकारको स्रोत र केन्द्रबाट थप हामीले सशर्त अनुदानमा बजेट चाहिँ थप गरेर पनि त्यसलाई कार्यान्वयनको प्रक्रियातर्फ हामी अगाडि बढाइराखेका छौँ र चाहिँ खास गरेर खानेपानीको बहुवर्षीय स्वीकृत खालका आयोजनाहरूको काम चाहिँ तीव्र गतिमा भइरहेछ र समग्रमा यसलाई कार्यान्वयन गर्न केही रकमको अभाव जस्तो देखिए पनि हामी यसलाई व्यवस्थापनमा मन्त्रालय लागिराखेको कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र अर्को खास गरेर चाहिँ सहरी विकासमा चाहिँ जनता आवास कार्यक्रम चाहिँ अपेक्षित ढङ्गबाट अगाडि बढिराखेको छ र यो सरकारकै अवधिमा जनता आवासबाट एउटा लक्षित वर्गलाई चाहिँ जनता आवासको कार्यक्रमबाट चाहिँ सबैलाई आवास उपलब्ध गराउने काम पूर्ण हुन्छ भन्ने अपेक्षा पनि सरकारले राखेर जनता आवासको काम तीव्र गतिमै अगाडि बढिराखेको छ र अपेक्षा अनुसारको जनता आवासको कार्यक्रमको सङ्ख्या अभाव भए तापनि आगामी आर्थिक वर्षबाट यसलाई चाहिँ सम्बोधन गर्ने प्रयत्न गरिराखिएको छ। र खास गरेर सिँचाइको क्षेत्रमा हामीले सिँचाइमा अलिकति प्रभावकारी काम गर्न खोजिरहेका छौँ, किनभने समग्र उत्पादनको दृष्टिले सिँचाइको उचित व्यवस्थापन भएन भने हामीले चाहिँ अपेक्षित ढङ्गबाट चाहिँ उत्पादन बढाउन सकिँदैन। त्यस कारणले गर्दा अहिले प्रदेशभरिमा चलिरहेका सिँचाइका कार्यक्रमहरू चाहिँ अपेक्षित ढङ्गबाट नै चाहिँ अगाडि बढिरहेको देखिन्छ। र खास गरेर सामाजिक मन्त्रालय चाहिँ को तर्फबाट बजेट कार्यान्वयनको काम पनि चाहिँ अलि बढी चाहिँ खास गरेर चाहिँ सामाजिक सेवासँग जोडिएको काम भएको हिसाबले त्यति धेरै ठुलो खर्चमा चुनौती सामाजिक विकास मन्त्रालयसँग देखिँदैन। र आन्तरिक मामिलाको मन्त्रालयको अन्य काम कानुन निर्माणदेखि लिएर अन्य क्षेत्रको बजेटको काम प्रभावकारी हिसाबले नै अगाडि बढिराखेको छ। सँगसँगै खास गरेर हामीले सुरक्षासँग सम्बन्धित हामीले पूर्वाधार खास गरेर प्रहरी र सशस्त्र प्रहरीहरूको बिओपी र चौकीहरू निर्माण गर्ने काम पनि चाहिँ अहिले सन्तोषजनक ढङ्गबाट भइरहेको छ र खर्च पनि चाहिँ हामीले अपेक्षित ढङ्गबाटै आन्तरिक मामिलातर्फ पनि अगाडि बढिरहेको छ। र हामीले बजेट मार्फत खास गरेर चाहिँ एक नम्बर प्रदेशमा पर्यटन र कृषिलाई जुन अपेक्षासहित चाहिँ हामीले बजेट पनि विनियोजन गरेका थियौँ र पर्यटन र कृषिलाई जुन ढङ्गबाट चाहिँ हामीले अलिकति प्राथमिकताका साथ हामीले अगाडि बढाएका छौँ। अहिलेसम्मको खर्चको प्रकृति हेर्दा र आगामी तयारी हेर्दाखेरि चाहिँ कृषि र खास गरेर पर्यटनको खर्च अपेक्षित हुन सकेको छैन। त्यो हुन नसक्नुको कारण चाहिँ खास गरेर हामीसँग बलियो इन्स्टिट्युसन अर्थात् बलियो खालको चाहिँ कार्यान्वयन गर्ने क्षमता भएको चाहिँ संयन्त्र नहुनु पनि एउटा चाहिँ मतलब समस्या हो। यद्यपि मन्त्रालयले प्रयत्न गरिराखेको छ। हामीलाई के लाग्छ भने अब यो अन्तिम जुन चौमासिक छ यसलाई मेहनतका साथ नै यो खर्च प्रक्रिया अगाडि बढाउँदाखेरि सन्तुलित ढङ्गबाट धेरै अपेक्षाकृत र उत्साहजनक ढङ्गबाट खर्च नहुने त सङ्केत देखिसकिएकै छ। यद्यपि खर्च त्यसरी अगाडि बढ्ला भन्ने लाग्छ। अब सँगसँगै हामीले खास गरेर मुख्यमन्त्रीज्यूले संसदमा र बाहिर पनि बारम्बार भनिराख्नु भएको कुरा के छ भने हामीले विगतदेखि जुन असारे बजेट र असारमा खर्च गर्ने बजेटको बारेमा यहाँ संसदमा पनि कुरा उठेको छ र बारम्बार पनि सरकारको तर्फबाट मुख्यमन्त्रीज्यूले बारम्बार प्रतिबद्धता गर्दै आउनुभएको विषय चाहिँ खास गरेर असारमा बजेट खर्च गर्ने प्रवृत्ति विगतदेखि चाहिँ जुन एउटा देखिँदै आएको थियो, त्यसले पनि चाहिँ सङ्घीयता कार्यान्वयन पछाडि पनि चाहिँ मतलब त्यसले निरन्तरता पायो भन्ने चिन्ता चासो चाहिँ यस सम्मानित संसदमा र बाहिर पनि निरन्तर यो विषयवस्तु उठिराखेको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति व्यवस्थित गर्ने कुरा र चाहिँ समयमै खर्च गर्ने कुरा बारम्बार निर्देशन र चाहिँ प्रतिबद्धता सरकारको तर्फबाट मुख्यमन्त्रीज्यूले नि गर्दै आउनुभएको छ। र यसपालि पनि हामीले के भनेका छौँ भने हामीले चैत्र महिनासम्म सम्झौता भएका र चाहिँ वार्षिक कार्यक्रममा चैत्र महिनासम्म सम्झौता भइसकेका र चैत महिनाभित्र ठेक्कापट्टा व्यवस्थापन गर्न सकिएका आयोजनाहरूलाई मात्रै हामी अगाडि बढाउँछौँ। चैत पछाडि कुनै पनि सम्झौताहरू, कुनै पनि चाहिँ मतलब आयोजनाहरूको सम्झौता हुँदैन र कुनै पनि ठेक्कापट्टाको व्यवस्थापन हुँदैन। र मात्रै चैत पछाडि केही आयोजना, त्यस्ता आयोजनाहरू अगाडि जो बहुवर्षीय आयोजनाहरू छन् जसलाई चाहिँ नियमित कार्यक्रमको रूपमा आगामी दिनमा पनि चाहिँ सरकारले लान्छ र प्राथमिकता प्राप्त आयोजना छन्, ती बहुवर्षीय आयोजनाहरू चाहिँ नियमित रूपमा चाहिँ ठेक्कापट्टा व्यवस्थापन र अन्य कामहरू अगाडि हुन्छ। तर वार्षिक कार्यक्रममा रहेको र वार्षिक कार्यक्रम पुस्तिकामा रहेको कार्यक्रमहरू हामीले चैत महिना पछाडि कुनै पनि सम्झौता नगर्ने र कुनै पनि चाहिँ ठेक्कापट्टा व्यवस्थापन नगर्ने सरकारले नीति लिएको छ। त्यसो भइसके पछाडि मलाई के विश्वास छ भने विगतमा जसरी असारमा चाहिँ असारको आसपास जसरी विकास निर्माणको काम गर्ने र असारको आसपासमा चाहिँ ठेक्कापट्टा चाहिँ व्यवस्थापन गर्ने जुन विगतको परम्परा थियो त्यो परम्पराले यसपालि निरन्तरता पाउँदैन। हामीले स्वाभाविक रूपमा चाहिँ भुक्तानी त स्वाभाविक रूपमा ठेकेदारले जतिखेर माग्यो काम सम्पन्नताको आधारमा त्यतिखेर दिनुपर्ने हुन्छ नै, तर हामीले ठेक्कापट्टा व्यवस्थापन नै चाहिँ अन्तिममा आएर गरेर असारको छेउछाउ विकास गर्ने र चाहिँ खालि चाहिँ जुन एउटा राज्यको जुन एउटा स्रोत हो त्यो चाहिँ मतलब त्यो चाहिँ अनियमितता हुने खालको अवस्था सिर्जना हुन नदिनेतर्फ सरकार सजग छ। यहाँहरूको चिन्तालाई सरकारले सुझावको रूपमा र चाहिँ यहाँहरूको चाहिँ चिन्तालाई चाहिँ हामीले स्वाभाविक रूपमा लिएर हामीले हाम्रो कार्यक्रममा यसलाई समावेश गरेका छौँ। र अझै पनि हामीले चाहिँ अपेक्षित ढङ्गबाट चाहिँ जुन एउटा खर्चको प्रकृति र खर्चको प्रतिशत बढ्नुपर्ने हो त्यो बढेको छैन। माननीयज्यूहरूको चिन्ता यहीँ छ जस्तो लाग्छ, जसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। त्यसमा केही कारणहरू छन्। केही कारणहरू के छ भने पहिलो कुरा हामी प्रदेश सरकारको हामी सरकारलाई अब धेरै नयाँ भनिराख्न पनि अब जरुरत छैन। यद्यपि प्रदेश सरकारमा बनेका हाम्रा संयन्त्रहरू छन्, त्यो संयन्त्र त्यति प्रभावकारी चाहिँ अहिले पनि बनिसकेको छैन। सङ्घीय सरकारको पनि विगतदेखिको कुरा के हो भने हामीसँग जुन एउटा जनशक्ति र जुन एउटा चाहिँ हाम्रो सरकारको खर्च गर्ने क्षमता राख्ने चाहिँ जुन एउटा हाम्रो चाहिँ संयन्त्र छ त्यो संयन्त्र विगतदेखि कमजोर हुँदै आयो। विगतदेखि कमजोर हुँदै आइसके पछाडि त्यो संयन्त्रले हामीले त्यो संयन्त्र मार्फत हामीले चाहिँ खर्च गर्न सकेनौँ। र अहिले यहाँ प्रदेशमा आउँदाखेरि पनि अहिले हिजो एकात्मक प्रणालीमा रहेको कर्मचारी संरचना तीन तहमा बाँडिसके पछाडि स्वाभाविक रूपमा तिनै तहको संरचना केही खलबल भएको छ र अपेक्षित सुदृढ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जुन प्रणालीबाट र जुन एउटा कर्मचारी तन्त्र र संयन्त्र मार्फत हामीले खर्च गर्नुपर्ने हो त्यो खर्च स्वाभाविक रूपमा चाहिँ प्रभावकारी बन्न सकेको छैन। त्यसो हुँदाखेरि हामीसँग मूल रूपमा चाहिँ कमजोर सङ्गठनात्मक संरचना नै एउटा महत्त्वपूर्ण, केन्द्रको पनि प्रदेश र स्थानीय तहको पनि कमजोर सङ्गठनात्मक संरचना नै हाम्रो प्रमुख कारण हो। एक दोस्रो कुरा चाहिँ हामीले यो विगतदेखि माथि पनि यहाँ पनि छलफल, यहाँको ओएनएममा हामी अलि राम्ररी छलफल गर्ने पक्षमा छौँ। खास गरेर चाहिँ कर्मचारी तन्त्रमा चाहिँ प्राविधिक जनशक्ति चाहिँ हामीले जुन मात्रामा राख्नुपर्ने र प्राविधिक कार्यालय चाहिँ हामीले खोल्नको निम्ति तयार हुनुपर्ने हो, त्यसमा अलिकति कन्जुस्याइँ देखिन्छ। हामी प्रशासनिक खालका अड्डा खोल्नको निम्ति सबै तयार हुने, जतिखेर चाहिँ त्यो संरचना बनाउने, कर्मचारी चाहिँ हामी लोकसेवा लिँदाखेरि अधिकांश हामीले चाहिँ प्रशासनिक कर्मचारीहरू लिने अनि त्यस पछाडि विकासको रिजल्ट खोज्दाखेरि मेरो विचारमा त्यो अपेक्षा पुरा हुँदैन। विकासमा चाहिँ हामीले राम्रो परिणाम खोज्ने भने हामीसँग दक्ष जनशक्ति त्यो भनेको प्राविधिक जनशक्ति नै चाहिन्छ। त्यो कुरालाई आगामी ओएनएममा प्रदेशले सम्बोधन गर्नुपर्ने हुन्छ र त्यो अभाव देखिन्छ। दोस्रो कुरा भनेको हाम्रो सन्तुलित खालको चाहिँ बजेट विनियोजन गर्दाखेरि सन्तुलित खालको विनियोजन मन्त्रालयहरूले गर्न नसक्नुको परिणाम पनि अर्को खर्च गर्न नसकेको हो। किनभने हामीसँग अहिले तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने चाहिँ बजेट लगभगको खर्चको स्थिति छ, पुँजीगत खर्च 30%, 29-30% खर्च हुँदैछ, तर अहिले अर्थ मन्त्रालयमा 7-8 अर्बभन्दा माथिको नयाँ बजेट चाहिँ मागको चाहिँ प्रस्ताव मन्त्रालयहरूबाट आएको छ, जबकि भएकै पुँजीगत खर्च चाहिँ जम्मा 30% हुँदैछ। अब फेरि चाहिँ 7-8 अर्बको माग चाहिँ मागको फाइल चाहिँ अहिले अर्थ मन्त्रालयमा आइरहेको छ। पैसा कहाँ छ त? पैसा त सबै मन्त्रालयहरूमै छ। अनि अहिले हुँदा हुँदा के भयो भने जहाँ खर्च हुन्छ त्यहाँ रकमको अभाव छ, जहाँ चाहिँ मतलब खर्च गर्न अहिले सकिने अवस्था छैन त्यहाँ गएर रकम थुप्रिराखेको अवस्था छ। त्यस कारणले गर्दा यो के हो त कारण भन्दाखेरि यसमा दक्षतापूर्ण विनियोजन हाम्रो हुन सकेन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ खर्चको चाहिँ रफ्तार पनि यसले बढाउन सकेन र दोस्रो कुरा चाहिँ यसको चाहिँ प्रभावकारिता नै कमी देखियो। त्यस कारणले आगामी दिनमा यसलाई सच्याउनु पर्ने देखिन्छ र चाहिँ हामी अहिले हाम्रो चाहिँ विनियोजन ऐनकै सीमाभित्र बसेर, म मान्यज्यूहरूको अगाडि फेरि पनि प्रतिबद्धता राख्न चाहन्छु कि विनियोजन ऐनकै सीमाभित्र बसेर हामीले प्रभावकारी आयोजनाहरूमा खर्च गर्नको निम्ति मात्रै हामीले रकमान्तर गर्छौँ। विगतमा रकमान्तरको पनि गलत व्याख्या थियो, गलत खालको बुझाइ थियो। रकमान्तर भनेको अन्तिममा खर्च गर्न नसकेको पैसा एकै ठाउँ भेला गरेर आफ्नो कार्यकर्ता या चाहिँ आफ्नो पार्टी या चाहिँ आफूले चाहेको ठाउँमा रकम पठाउने जुन भन्ने खालको प्रणाली थियो, त्यो अहिलेको बजेट प्रणालीमा सम्भव छैन। अहिले हामीले वार्षिक कार्यक्रममा समावेश गरेकै र खर्च गर्न सक्ने कार्यक्रममा मात्रै चाहिँ हामीले रकमान्तर गर्न सक्छौँ र विनियोजन ऐनमा हामीले उल्लेखित 10% सीमाभित्रै बसेर हामी रकमान्तर गरेर चाहिँ चालु र प्रभावकारी रूपमा अगाडि बढेका आयोजनालाई हामी अहिले बजेटको र खर्चको अभाव हुन दिँदैनौँ। त्यो ढङ्गबाट हामी अगाडि बढ्ने सोचिराखेका छौँ। अर्को कुरा, अध्ययन नभएका आयोजनाहरू कार्यक्रममा समावेश गर्दाखेरि अब हामी सबैले त्यसको चाहिँ हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। बजेट राख्ने बेलामा हामी सबै तछाड मछाड गर्छौँ र बजेट राखिसकेपछि अध्ययनै नभएका आयोजनामा राख्दाखेरि झन्डै सरकारको 6-8 महिना चाहिँ अध्ययनमा जान्छ। त्यस पछाडि ठेक्कापट्टा चाहिँ को व्यवस्थापनसम्म जाँदाखेरि आर्थिक वर्षको अन्तिम अन्तिम आइपुग्छ। त्यो खालका चाहिँ स्थिति पनि अहिले हाम्रो विगतमा पनि थियो र अहिले यसपालि पनि दोहोरिएको छ र त्यही भएर अलिकति ढिला गरी चाहिँ ठेक्कापट्टाको चाहिँ व्यवस्थापन हुने स्थिति, अध्ययन ढिला भएर चाहिँ व्यवस्थापन हुने स्थिति छ। र अर्को हामीसँग चाहिँ हामीले भन्दै आएको अहिले त हामी प्रदेशमा पनि त्यो तयारीमा गइरहेका छौँ। खास गरेर चाहिँ प्रचलित खरिद ऐन र खरिद नियमावली पनि हाम्रो निम्ति चाहिँ बाधक भइरहेको छ। यो हुँदाहुँदै पनि मैले समग्रमा के भन्न चाहन्छु, बजेट खर्च सन्तोषजनक छ। सरकारले जुन लक्ष्य बजेट खर्च गर्ने राखेको छ त्यो लक्ष्य अनुसार बजेट खर्च हुन्छ र समग्रमा मैले एउटा दाबीका साथ भन्छु, पूर्वाधार निर्माणको सन्दर्भमा हामीले चाहिँ सरकारले जे तयारी गरेको छ र जे जुन ढङ्गबाट चाहिँ बजेट प्रस्ताव गरेको छ र कार्यक्रमहरू अगाडि बढेको छ, पूर्वाधार निर्माणको सन्दर्भमा हामी गुणात्मक फड्को हान्ने गरी नै काम अगाडि बढाइराखेका छौँ। त्यही ढङ्गबाट निर्माणको काम अगाडि बढेको छ र यसले हामीले सातै प्रदेशलाई र समग्र देशलाई नै सन्देश दिन सकिने गरी नै पूर्वाधार क्षेत्रको काम अगाडि बढ्छ र त्यो खर्च अगाडि बढ्नेछ। र अहिले चालु प्रकृतिका चालु चाहिँ अहिले चाहिँ ठुला ठुला र चाहिँ जनतालाई राम्रो प्रतिफल दिन सक्ने र प्रतिफल चाहिँ जनताले प्राप्त गर्ने खालको आयोजनालाई मन्त्रालयको तर्फबाट बजेट अभाव हुन दिन नदिने र यही प्रचलित हाम्रो चाहिँ विनियोजन ऐनभित्रै बसेर यो व्यवस्था गरिने समेत म माननीयज्यूहरूमा अवगत गराउँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, सबैलाई नमस्कार।
माननीय सदस्यहरू, अब म प्रदेश नम्बर 1 को प्रदेश सभा नियमावली 2074 को नियम 93 बमोजिम उद्योग, पर्यटन, वन तथा वातावरण राज्यमन्त्री माननीय विजय कुमार विश्वासलाई प्रदेश वनको व्यवस्था गर्नका लागि बनेको विधेयक सभा समक्ष विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने अनुमति दिन्छु।
माननीय सभामुखज्यूको अनुमतिले प्रदेश नम्बर 1 को प्रदेश सभा नियमावली 2074 को नियम 93 बमोजिम प्रदेश वनको व्यवस्था गर्नका लागि बनेका विधेयकमाथि यस सभामा विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रस्तुत प्रस्तावलाई प्रदेश सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। माननीय सदस्यहरू, हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक मिति 76 साल चैत्र 3 गते सोमबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।